गर्नुहोला। हामी छौँ, हामी पुण्य गौतम लगायत मिडियाकर्मी संसारभरि रहेका सबै साथीहरूले तपाईँलाई मद्दत गर्नुहुनेछ।
यो एउटा
खुकुरीको चोट अचानकलाई थाहा हुन्छ साथीहरू।
यही साउनीसँग बसेर काम गरेर गरिरहेको छु सर, के गर्नु। त्यही कोही पनि मद्दत गर्ने छैन, दाजुभाइ पनि मद्दत गर्ने कोही पनि छैन, मेरो हुने हुने भनेकै कोही छैन। के गर्ने सर, मैले यसलाई डायलिसिसमा हिँडाएको हिँडाएकै अहिले 2 सिद्धेर 3मा लगाइसक्यो, 2 वर्ष सकेर। अब के गर्नु सर, यो एउटा दाइलाई मैले चिनेको थियो, बहिनीलाई धेरै म के अरे गाह्रो भयो भनेर।
खर्च लाग्यो अहिलेसम्म
डाक्टरसँग 12-13 लाख सिधिसक्यो होला।
12-13 लाख।
हजुर।
साथीहरू, अब उहाँसँग भएको सारा सम्पत्ति सिरीखुरी सकिसकेको छ। तपाईँको त आर्थिक अवस्था एकदम हालत चौपट भएको छ, आर्थिक अवस्था जर्जर भएको छ भनेर अघि तपाईँ बताउँदै हुनुहुन्थ्यो।
हजुर, आर्थिक अवस्थै छैन, कमाइ नै छैन, त्यही बुढीले अलिअलि गर्छ, त्यति हो यहाँ।
के काम गर्नुहुन्छ उहाँ?
त्यही माछा तितरा बनाउने।
म उहाँसँग कुराकानी गर्छु र मासिक त
नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हौवा टेलिभिजन र यस टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर र माया गरिदिनु होला। धन्यवाद।
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
आदरणीय साथीहरू, म पुण्य गौतम यतिखेर चाबेल एरियामा आएको छु र मेरो साथमा यहाँ 4-5 जना महानुभाव हुनुहुन्छ। एकजना मृगौला रोगले पीडित हुनुभएका सिन्धुपाल्चोकका गोपाल श्रेष्ठज्यू हुनुहुन्छ, जसले निकै हारगुहार लगाएर सहयोगको निम्ति अपिल गर्नुभएको थियो र म पुण्य गौतम, सूर्यबहादुर तामाङजी, हामी यहाँ सहयोग गर्नको निम्ति आएका छौँ र म कति पनि विलम्ब नगरिकन सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते।
हजुर, स्वागत छ।
नमस्ते, म सूर्यबहादुर तामाङ।
हुन्छ, पहिला पछि हामी कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ। नाम के हो तपाईँ?
हजुर नमस्ते, शान्ति श्रेष्ठ।
शान्ति श्रेष्ठजी, तपाईँ पत्नी हुनुहुन्छ उहाँको।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हामी सूर्यबहादुरजी हाम्रो तर्फबाट जति गर्नुपर्छ हामी दुईजनाको तर्फबाट सहयोग गरौँ उहाँलाई। उहाँ मृगौला रोगी हुनुहुन्छ र डायलिसिस गर्नको निम्ति उहाँलाई खर्च छैन, अरू समस्या छ र उहाँलाई हामीले मानवीय हिसाबले यो सहयोग गरेका छौँ। गरौँ सहयोग।
1 2 3 4 5 1 2 3 4। यो चाहिँ मैले 5505 रुपियाँ नै मैले चाहिँ उहाँलाई चाहिँ नि सहयोग गरेको छु।
ल, यो 5 5 को समेत।
यो चाहिँ नि अब
हजुर
अरू पनि यो चाहिँ नि सहयोग आओस् या चाहिँ नि उहाँको चाहिँ नि दुःख पीडा देखेर चाहिँ म अत्यन्त चिन्तित थिएँ। मैले चाहिँ नि गर्नु सक्ने त म के पनि होइन। मसँग पनि म पनि एउटा सानो एउटा व्यवसाय गर्ने मान्छे हो र मसँग त्यति ठुलो पुँजी त छैन। म सानो एउटा चाहिँ नि फलफुल व्यवसाय गरेर बस्ने मान्छे हो। मसँग चाहिँ नि त्यस कारणले उहाँलाई एउटा थोरै भए पनि एउटा सहयोग पुगोस् भनेर चाहिँ मैले यो 5505 रुपियाँ हस्तान्तरण गरेको हो।
हजुर, तपाईँलाई धन्यवाद छ।
र
यो जो सहयोग रकम हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ, यसको महत्त्व भनेको केवल पैसामा मात्रै छैन, भावनाको कुरा छ। उहाँ र मैले सरसल्लाह गरेर दुईजनाको तर्फबाट यो 5000 रुपियाँ यहाँ सहयोग गरेका छौँ र उहाँलाई आगामी दिनमा सबैले सहयोग गरिदिनु होला।
उहाँको रोग निको होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र उहिले बालकृष्ण समूहले सायद अब्राहम लिङ्कनको ख्याउटे अनुहार हेरेर लेख्नु भएको थियो, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव मलाई दया गरेर अझ बढी दुःख दिए। कस्तो यो विडम्बना हो, कस्तो पीडा हो। उहाँको घरमा तीनजनालाई एकैचोटि बडो ठुलो वज्रपात भयो, ठुलो रोग लाग्यो र यस्तो कसैलाई नहोस्, शत्रुलाई पनि नहोस् भनेर हामीले कामना गर्न चाहन्छौँ। र देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, जसले तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू सहयोगी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, मुट्ठी खोलेर कृपया सहयोग गरिदिनु होला। अब म सिधै विषयवस्तुमा जान्छु। म गोपाल दाईलाई सोध्न चाहन्छु, दाई त के भनौँ, उमेरमा मभन्दा भाइ हुनुहुँदो रहेछ उहाँ, हेर्दा यस्तो झुरुप्प देखिनु भएको छ, मभन्दा 3 वर्ष भाइ भएको सूचना मैले प्राप्त गरेँ। तपाईँलाई कहिलेदेखि यो मृगौलाको रोग लाग्यो, किडनीमा कहिलेदेखि समस्या देखा पर्यो,
2075 साल कार्तिक 16 गतेदेखि।
पहिला कस्तो अनुभव भयो, कहिले थाहा पाउनुभयो ठ्याक्कै?
पहिला केही पनि थिएन सर, त्यतिखेरै थाहा भएको।
हजुर, ए
पहिला भदौमा हेर्दा केही पनि थिएन।
हजुर। अब अहिले तपाईँको अवस्था कस्तो छ?
अहिले अस्तिसम्म ठिकै थियो, अहिले लास्टै गाह्रो भयो।
हजुर, अहिले एकदम गाह्रो भयो।
तिन भदौदेखि लास्टै गाह्रो भइरहेछ फिल्टर।
ओहो, अनि डायलिसिस गरिरहनु भएको छ के?
हजुर, गरिरहेछ।
डक्टरले कति खर्च लाग्यो अहिलेसम्म?
डक्टरसँग 12-13 लाख सिधिसक्यो होला।
12-13 लाख।
हजुर
साथीहरू, अब उहाँसँग भएको सारा सम्पत्ति सिरीखुरी सकिसकेको छ। तपाईँको त आर्थिक अवस्था एकदम हालत चौपट भएको छ, आर्थिक अवस्था जर्जर भएको छ भनेर अघि तपाईँ बताउँदै हुनुहुन्थ्यो।
हजुर, आर्थिक अवस्थै छैन, कमाइ नै छैन, त्यही बुढीले अलिअलि गर्छ, त्यति हो यहाँ।
के काम गर्नुहुन्छ उहाँ?
त्यही माछा तितरा बनाउने।
म उहाँसँग कुराकानी गर्छु। र मासिक तपाईँको कति खर्च हुन्छ? सरकारले अब डायलिसिस गर्नको निम्ति सरकारी हस्पिटलले त निःशुल्क व्यवस्था गरेको छ, यद्यपि औषधि अरू जाँचबुझ यताउताको लागि पैसा लाग्छ
25-26 हजार हुन्छ महिनामा
महिनामा। भनेपछि आदरणीय साथीहरू, उहाँलाई सबैले सहयोग गरिदिनु होला। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। मृगौला फेर्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टरले भनेको छ।
भनेको छ, गर भनिरहेछ।
अब के गर्दै हुनुहुन्छ त्यसको विषयमा के सोच्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ?
सोध्ने त छ, पैसा छैन सबैभन्दा, पैसा भयो भने गर्ने नि भनिरहेको छौँ।
छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तो रोग लागिसकेपछि यस्तो अवस्था हुँदो रहेछ। तैपनि तपाईँलाई मद्दत गर्ने देश विदेशमा धेरै साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई मुट्ठी खोलेर तपाईँहरूले आफ्नो घाँस काटेर सहयोग गर्नुहोस् म भन्दिनँ, खाजा खर्च कटाउनुहोस्, मनोरञ्जन खर्च कटाउनुहोस्, फजुल खर्च नगर्नुहोस्, जुवातास नखेल्नुहोस्। 1000 जनाले मुट्ठी खोलेर उहाँलाई 100 जनाले 1000 जनाले सहयोग गर्नु भने उहाँको रोग निको हुन्छ, किडनी ट्रान्सप्लान्ट हुन्छ। अहिलेको समयमा यो धेरै ठुलो कुरो त होइन। अनि तपाईँको परिवारमा 3 जनालाई यस्तो गम्भीर रोग लाग्यो भन्नुभयो, के भयो?
कान्छा भाइको 76 सालमा मृत्यु भयो, बाउको अस्ति असार 28 गते मृत्यु भयो।
ओहो, श्रापै परे जस्तो भएछ।
हजुर,
हार्दिक श्रद्धाञ्जली दिन्छौँ हामी।
बाउको अस्ति 88 गते मृत्यु भयो, असार 28 गते।
हजुर,
अनि अब म चाहिँ अब यस्तो बिरामी।
तपाईँलाई हामी दीर्घायुको शुभकामना दिन चाहन्छौँ। सुस्वास्थ्य र दीर्घायु, लामो बाँच्नुहोस्, लामो आयु बाँच्नुहोस्, हाम्रो कामना छ। अब अहिले तपाईँलाई भनौँ न, कसरी खर्च चलाइरहनु भएको छ तपाईँले?
अहिले बुढीले यतै गरेर कष्ट चलाइरहेछ, यो कामसाम गरेर अलिअलि
हजुर,
त्यत्तिकै चलिरहेछ। तर अहिले चाहिँ गाह्रो भइरहेछ।
तपाईँहरूलाई अब देश विदेशबाट सिधै सहयोग गर्नु पर्यो भने तपाईँको नागरिकतामा भएको नाम र आफ्नो टेलिफोन नम्बर बताइदिनुहोस्, ताकि आइएमईबाट सिधै मान्छेहरूले तपाईँलाई सहयोग गर्न सकुन्। दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले सहयोगी र मनकारी हातहरूले मुट्ठी खोलेर तपाईँलाई सहयोग गर्न चाह्यो भने तपाईँको सम्पर्क नम्बर के हो त्यो बताइदिनु होला।
मेरो नाम गोपाल श्रेष्ठै हो, गोपाल श्रेष्ठै हो।
नागरिकतामा गोपाल श्रेष्ठ छ। गोपाल श्रेष्ठ, फोन नम्बर
हजुर, 98, फोन नम्बर 9851119316
9851119316, 9851119316मा गोपाल श्रेष्ठ भनेर यहाँहरूले आइएमई गरिदिनु भयो भने सिधै उहाँको हातमा रकम आउनेछ र तपाईँहरूको मद्दत उहाँलाई पुग्नेछ। अनि ब्याङ्क खाता खोल्नु भएको छ, बताइदिनुहोस् कति नम्बर?
6 37 370
37070
1000
1000
7432।
7432, यो ब्याङ्क एकाउन्ट नम्बर हो।
यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ सिधै।
ग्लोबल आइएमई ब्याङ्कमा
ग्लोबल आइएमई ब्याङ्कमा रहेको छ यो खाता। कसको नाउँमा छ?
गोपाल श्रेष्ठ हो।
गोपाल श्रेष्ठजीकै नाममा छ। यति भइसकेपछि म तपाईँसँग फेरि कुराकानी गर्नेछु, पक्कै पनि तपाईँलाई सहयोग आउनेछ। सुरेश, म उहाँ तपाईँको पत्नीसँग पहिला कुरा गर्छु, त्यसपछि सूर्यबहादुर सरसँग कुरा गर्छु। उहाँलाई अलिकति गाह्रो भइरहेको छ, अब यता आउनु होला तपाईँ, कृपया तपाईँ छेउैमा बसिदिनुहोस् यहाँ। तपाईँको शुभ नाम के भन्नु हो?
शान्ति श्रेष्ठ।
शान्ति श्रेष्ठ।
हजुर
तपाईँ उहाँको पत्नी, धर्मपत्नी हुनुहुन्छ।
हजुर हजुर सर।
अब तपाईँले बनीबुतो ज्यालादारी गरेर पतिको लागि यति काम गरिरहनु भएको छ।
म यो एउटा हजुर यो यही एउटा साउनीको काम गरेर मैले यतिको टेकेको हो सर।
हजुर हजुर, त्यही भएर आँखामा आँसु देखिएको छ। यो पीडा, यो दुःख नरुनु होला। हामी छौँ, हामी पुण्य गौतम लगायत मिडियाकर्मी संसारभरि रहेका सबै साथीहरूले तपाईँलाई मद्दत गर्नुहुनेछ।
यो एउटा
खुकुरीको चोट अचानोलाई थाहा हुन्छ साथी हो।
यही साउनीसँग बसेर काम गरेर गरिरहेको छु सर, के गर्नु, त्यही कोही पनि मद्दत गर्ने छैन, दाजुभाइ पनि मद्दत गर्ने कोही पनि छैन, मेरो हुने भनेकै कोही छैन। के गर्ने सर, मैले यसलाई डायलिसिसमा हिँडाएको हिँडाएकै अहिले 2 सिद्धेर 3मा लगाइसक्यो, 2 वर्ष सकेर। अब के गर्नु सर, यो एउटा दाइलाई मैले चिनेको थिएँ, बहिनीलाई धेरै म के अरे गाह्रो भयो भनेर म सहयोग गर्ने मान्छे ल्याउँछु बहिनी भन्नुभयो, त्यही भएर ल्याउनु दाइ भने मैले, के अरे कोही छ भने भन्नु न दाइ पनि भने मैले। अनि के अरे यही साहुनीको काम गरेर बसिरहेको, अनि यो पनि काम छैन।
बच्चा बच्ची कति छन्
2टा 3टा छ बच्चा,
भनेपछि तपाईँहरूको सिरीखुरी सबै यो उपचार गर्दा गर्दै सिद्धियो सबै श्री सम्पत्ति।
सिद्धिसक्यो सर, केही छैन अब। हजुर केही छैन।
तपाईँ चिन्ता नगर्नुहोस् बहिनी, तपाईँको श्रीमान गोपालज्यूलाई बचाउनको निम्ति सबैले प्रयत्न गर्नुहुनेछ र मद्दत जुट्नेछ, अवश्य पनि जुट्नेछ।
हजुर
हामी फेरि सहयोग लिएर आउनेछौँ। अहिलेको लागि सूर्यजी, सूर्य सर र मैले गरेको यो सहयोग सानो सहयोग हो, तपाईँलाई मात्र 5555 रुपियाँ गरिएको छ।
होइन, 5 रुपियाँ मात्रै
हजुर, हामीले फेरि गर्नेछौँ तपाईँलाई मद्दत। अनि तपाईँले पनि करजोरी हात जोडेर आफ्नो पतिलाई सहयोगको निम्ति केही भनिदिनुहोस्।
हजुर
तपाईँ
तपाईँले हात जोडेर करजोरी बिन्ती गरेर देश विदेशमा रहनुभएका सबै
स्याउँदैन।
हजुर
महानुभावहरूलाई सहयोग गर्नको निम्ति अपिल गर्नुहोस्।
के भन्नुभयो?
अब त्यही भन्ने नि, अब चाहिँ नि हजुरहरूको
सहयोग।
सबैले सहयोग गरिदिनु होला। पहिला उहाँलाई धन्यवाद दिनुहोस् तपाईँहरूले।
हजुर धन्यवाद सर।
हजुर
के अरे अब सबैले सहयोग गर्नुहोला। अब के गरौँ, अब नगरौँ भने पनि मलाई अब के अरे गर्नै पर्ने भयो। अब कोही छैन मद्दत गर्ने मान्छे, आफ्नो पनि कोही अब ध्यान यसो गर्ने पनि छैन, कुरा गर्ने जान्ने पनि छैन सर। त्यही भएर अनि दाइ एउटाले भनेर अनि मैले यतिको गरेको हो सर।
ल, सबैलाई सहयोग गरिदिनु होला, आमा बुवा दाजुभाइ दिदीबहिनी भन्नुहोला।
के गर्नु, सबैले सहयोग गर्नुहोला दिदीबहिनी दाजुभाइहरू दिदीबहिनीहरू। मलाई पनि यस्तो अब अर्काको पैसा खानलाई डर पनि थिएन, अब गर्नै पर्ने अवस्था छ, के गर्नु।
मजबुरीका नाम महात्मा गान्धी भन्छ। अब के गर्ने, तपाईँलाई पनि मन थिएन। अब एक्लै थुकीमा सुकी सयले थुकीमा नदी, होस्टेमा हैँसे गरौँ, मद्दत गरौँ। तपाईँको यो बोलीको आवाजको टुन सुन्दा त तपाईँ कतै तराईतिर हुर्किनु भएको हो कि अथवा तराइन मुलकै हुनुहुन्छ कि के हो?
म त यतै सिन्धुपाल्चोकमै हो सर,
अलि
मेरो सिन्धुपाल्चोकै हो, उहाँको पनि मेरो पनि।
अलि मधेसतिर बस्नु हो कि?
म होइन सर, यतै सिन्धुपाल्चोकै हो।
ए हजुर हजुर,
हजुर
ल ठिक छ, धन्यवाद। सूर्यबहादुरजीतिर केन्द्रित भएँ। तपाईँ पनि एकदम भावुक देखिनु भएको छ। आफैमा एउटा कवि पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। तपाईँलाई चाहिँ यो प्रेरणा मैले देखिरहेको छु, तपाईँ मानवदेखि पशु पक्षीसम्मको पनि एकदम सेवा गर्नुहुन्छ। हृदय तपाईँको निकै दयालु छ। मेरै अगाडि तपाईँले कैयौँ सहयोग गर्नुभएको छ। तपाईँलाई यो सहयोग गर्ने प्रेरणा, खास गरी उहाँहरूलाई सहयोग गर्ने प्रेरणा कसरी प्राप्त हो?
उहाँहरू चाहिँ अब अत्यन्तै
सिन्जामै
अलिक छेउमा आउनुहोस्।
उहाँहरू चाहिँ हस्पिटलमा आउँदै गर्दै हुनुहुन्थ्यो।
हस्पिटलमा
अब अलिकति चाहिँ नि अब भनौँ न, मलाई यो चाहिँ नि सहयोग गर्नु धेरै अगाडिदेखि नै केही सहयोग गरौँ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
सिन्जामै।
तर त्यत्तिकै अब भनौँ न सहयोग मात्रै चाहिँ नि 1000 1200 500 हजारले चाहिँ नि केही पुग्नेवाला केही पनि छैन। र अझ चाहिँ यो मिडियाको समक्ष चाहिँ मैले चाहिँ नि उहाँहरूलाई सहयोग गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। र उहाँहरूलाई फेरि अरू चाहिँ नि सहयोग प्राप्त होस् र यही कारणले मैले अझ यहाँ हाम्रो पुण्य सरलाई चाहिँ भनेर पुण्य सरको चाहिँ नि समक्ष मैले चाहिँ नि यहाँ मिडिया लिएर यहाँको चाहिँ नि सहयोगको लागि म आज हाजिर भएँ। र म पनि एकदम दुःखी मान्छे हो। मेरो बचपनमै बाबा आमा बित्नुभयो। मसँग चाहिँ नि अब श्री सम्पत्ति
ठिक छ, हामी कार्यक्रमको सुरुवाती चरणमै छौँ, हामी कुराकानी भर्खर थालिरहेका छौँ। र अब तपाईँ कहाँ जन्मिनुभयो अलिकति म तपाईँतिर केन्द्रित हुन चाहन्छु। पहिला यो चारवटा आफ्नो किताब देखाउनु अगाडि पख्नुहोस्, तपाईँले कहाँ जन्मिनुभयो र तपाईँको पारिवारिक अवस्थाबारे थोरै बताइदिनुहोस्।
म पनि सिन्धुपाल्चोककै हो। म जन्मिएको चाहिँ तराईमा हो।
हजुर,
मेरो पुर्खौली थकथलो भन्ने सिन्धुपाल्चोकै विकट सिन्धुपाल्चोकको चाहिँ यो इन्द्रवती गाउँपालिका वार्ड नम्बर 1 अलि विकटै पर्छ। हाम्रो तामाङ जातिको चाहिँ नि अब शिक्षित छैन र अझै पनि हाम्रो तामाङ गाउँमा त्यति शिक्षित मान्छे छैन।
हजुर,
त्यस कारणले मैले चाहिँ नि पढ्नु चाहिँ मैले एक कक्षा पनि पढेको छैन। मेरो बाबा आमा चाहिँ 2028 सालतिर नै बित्नु भएको हो।
हजुर।
म चाहिँ नि विभिन्न किसिमको चाहिँ दुःख भोगेर म चाहिँ नि अर्काको भाँडा माझेर, अर्काको घरमा बसेर, अर्काको भेडा गोठाला, अर्काको
ए भेडा गोठाला पनि हुनुभयो।
भेडा गोठाला, भैँसी गोठाला, अनेक तरिकाले चाहिँ नि म यहाँसम्म हुर्केर यहाँसम्म 5 वर्षको उमेरदेखि म टुरा भएको हो। र
अब धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छन्। तपाईँसँग धन छैन मलाई थाहा छ, तर तपाईँको मन त एउटा समुद्र जत्तिकै पवित्र छ, धेरै राम्रो छ सूर्यबहादुरजी। तपाईँले एउटा सानो जुस पसल राखेर पनि त्यसको केही भएको आम्दानी पनि सारा गरिबहरूको सेवाको लागि समर्पण गर्नुभएको छ। साथीहरूले साउन्ड राम्रो छ चेक गर्नुहोला। समर्पण गर्नुभएको मैले बुझेको छु। तपाईँलाई यो प्रेरणा चाहिँ कसरी आयो?
यो चाहिँ नि मलाई एउटा आफ्नो एउटा मन पनि हो होइन। फेरि मेरो चाहिँ नि मलाई चाहिँ एउटा सपनामा पनि एउटा मेरो मातापिताले चाहिँ अब मृत्यु भइसकेको मातापिताले पनि मलाई एउटा आशीर्वाद दिनुभयो सपनामा। उहाँले चाहिँ नि एउटा ज्ञान पनि दिनुभयो। र आज मैले यो दुई
तपाईँको यो चारवटा किताब, दुईटा किताब देखाइदिनु होला।
दुईवटा पुस्तक पनि मैले लेखेको छ। मैले चाहिँ नि एक कक्षा पनि पढेको छैन है।
र साथीहरू, नौलिङ्गेश्वरको नौलिङ्ग र अर्को चाहिँ उहाँको ईश्वरको खोजी र प्राप्ति।
नौलिङ ईश्वरको खोजी र प्राप्ति भन्ने।
यद्यपि म भौतिकवादी हुँ, उहाँ पनि भौतिकवादी, तर प्रतीकात्मक रूपमा उहाँले यो किताब लेख्नु भएको छ।
र
तपाईँले मैले बुझेसम्म कहिल्यै स्कुल देख्नु भएन, तपाईँले अब चक डस्टर पनि देख्नु भएन, तपाईँ कहिल्यै विद्यालय विश्वविद्यालय नगएको मान्छे, कुनै युनिभर्सिटीको प्रोफेसरले भन्दा कम किताब लेख्नु भएको छैन। म आफै एउटा पिएचडी लेभलको मान्छे, तर तपाईँको किताब पढ्दा म चकित भएँ। अद्भुत क्षमता छ तपाईँसँग, गाउन पनि सक्नुहुन्छ, गायन कला पनि छ, किताब पनि लेख्नु भएको छ। त्योभन्दा अगाडि तपाईँकै स्वरबाट एउटा गीत सुनौ न।
म चाहिँ एउटा अलिकति राष्ट्रवादी पनि हो है।
हजुर
अलिकति राष्ट्रवादी भएको हुनाले अलिकति चाहिँ म देशप्रति प्रेम गर्छु अनि म चाहिँ नि एउटा रचनाहरू पनि गर्छु।
हजुर,
त्यस कारणले म थोरै मैले आफूले रचना गरेको एउटा शब्द हो, मेरो चाहिँ राष्ट्र भावनाको शब्द हो यो धरतीको सुन्दर मेरो देश है।
ल गाइदिनुहोस्। ल गाउँ।
धरतीको सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढकेको, डाँफे मुनाला नाचेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर विशाल, संसारकी सुन्दर विशाल।
यो कुखुराहरूलाई उता धपाइदिनु होला।
हजुर, यसरी चाहिँ म थोरै मात्रै, अझ थोरै मात्रै भन्छु। तर
तपाईँको जीवन कथा हामी अर्को दिन पनि सुन्नेछौँ। तपाईँले साह्रै दुःख गर्नुभएको छ। कुनै समय तपाईँ आर्मी पनि हुनुभयो, फौजी पनि हुनुभयो।
म चाहिँ एउटा सुरुमा अब एउटा जर्नेलको घरमा भाँडा माझ्न आइपुगेँ
साथीहरू कति दर्दनाक छ, भाँडा माझ्नुभयो जर्नेलको घरमा।
होइन, जर्नेलको घरमा भाँडा माझ्न आइपुगेँ। अब कता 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 घुम्दै घुम्दै होटेलको भाँडा माझ्दा माझ्दा अनि एउटा जर्नेलको घरमा भाँडा माझ्न आइपुग्यो। उहाँहरूले एउटा चाहिँ नि पिपाको जागिरमा लगाइदिनु भयो है। पिपा भन्नेको चाहिँ नि एउटा भाँडा, आर्मीहरूको भाँडा माझ्ने र खाना पकाउने सहयोगी हो। त्यसमा चाहिँ मैले काम गरेको छु र त्यस कारणले मैले धेरै दुःख कष्टहरू भोगेँ र अझ पनि मलाई एउटा प्रेरणा स्वर्गीय मातापिताले पनि एउटा प्रेरणा दिनुभयो। अझ मलाई चाहिँ नि मैले कोसिस कुनै गुरुसँग एक कक्षा पनि कुनै गुरुले चाहिँ मलाई चाहिँ हात समाएर
अहिलेसम्म तपाईँ कुनै स्कुल जानुभएको छैन, युनिभर्सिटीको त कुरै छोडौँ, तैपनि तपाईँले यत्रो गहन दार्शनिक किताब कसरी लेख्न सक्नुभयो?
यो चाहिँ नि मेरो चाहिँ नि स्वप्न र विज्ञानले चाहिँ नि एउटा ठुलो चाहिँ नि मलाई राहत दिनुभयो। यो मातापिता पनि एउटा ईश्वरको रूपमा चाहिँ प्रकट हुनुभयो। त्यस कारणले मैले यो ईश्वरको खोजी र प्राप्ति भन्ने चाहिँ पुस्तक लेखेँ र अझ यो नौलिङ ईश्वरको नौलिङ धर्मभित्र विज्ञान।
तपाईँको सपना चाहिँ अद्भुत छ। तपाईँले सपनामा भविष्यवाणी पनि भएको देख्नुहुन्छ र त्यो अनुरूप मिल्छ।
हजुर,
र तपाईँको घरमा पालिएको एउटा कुकुर सम्बन्धी तपाईँको अनौठो किसिमको कहानी छ, त्यसलाई छोटकरीमा बताइदिनुहोस् त।
यो एउटा कुकुर, एउटा टमी भन्ने कुकुर चाहिँ नि यो मेरो पुस्तकमा पनि राखेको छ, यो पुस्तकमा राखेको छु।
ए अँ, त्यसलाई देखाइदिनुहोस् त्यो कुकुरलाई।
यो पुस्तकमा चाहिँ राखेको यो चाहिँ नि अनौठो किसिमले कतैबाट आयो होइन।
अँ,
अनि जुन कुराले चाहिँ नि अब जुन कुरा चाहिँ नि यो स्वप्नमा मलाई एउटा अद्भुत शक्ति दिनुभयो मातापिताले, उहाँको चाहिँ नि स्वरूपमा चाहिँ नि पिताको स्वरूपमा चाहिँ नि उहाँ आउनुभयो।
ए बुवाको स्वरूपमा कुकुर आउनुभयो।
त्यस कारणले उहाँको एउटा ज्ञान, ठुलो ज्ञान छ। यो चाहिँ नि मलाई एउटा एकछिन पनि नछोडिकन चाहिँ नि बस्नु आउनु भएको हुनाले अनि
जस्तो तपाईँले यो कुकुरमा बुवाको प्रतिरूप देख्नुभयो,
देखेँ। त्यस कारणले मैले यो चाहिँ नि ईश्वरको खोजी र प्राप्ति भन्ने चाहिँ नि पुस्तकमा राखेँ। यो उहाँको फोटो हो। त्यस कारणले उहाँ चाहिँ नि बित्नुभयो, त्यस कारणले यो पुस्तकमा।
अहिले यस्तै कुकुर तपाईँको घरमा आएको भन्ने सूचना तपाईँले दिनुभयो।
अरू चाहिँ यो फेरि अहिले फेरि यस्तै पोथी छ, पोथी कुकुर छ, त्यस्तै छ फेरि। त्यसले पनि एकछिन पनि छोड्दैन मलाई होइन। त्यो घरमै चाहिँ नि ऊ चाहिँ घरमा चाहिँ रखवाली गरेको हुन्छ, त्यस्तै हो।
24 घन्टा तपाईँको रखवाली गर्ने।
अनि अरू भन्ने कुरा चाहिँ नि अब विश्वास
जस्तो तपाईँले यति सहयोग गर्यो, यो किताब चाहिँ कहिले लेख्नुभयो, कसरी लेख्नुभयो, अर्को किताब पनि तपाईँको आउँदैछ अरे, केही बताइदिनु।
किताब चाहिँ नि म लेख्दैछु, मैले लेखिरहेको छु होइन। पुस्तकहरू चाहिँ नि मैले लेखहरू चाहिँ लेखिरहेको छु। म एउटा अहिले चाहिँ नि मोबाइलको फेसबुकमा पनि म लेखिरहेको हुन्छु, दैनिक रूपमा चाहिँ म लेखिरहेको हुन्छु। तर चाहिँ अझ भोलि अलिकति अब व्यस्तले पनि अब आफ्नो एउटा व्यवसायको लागि पनि एउटा व्यस्त भइरहेको छु र म अहिले पुस्तकहरू पनि लेख्छु र म दार्शनिक कुराहरू पनि लेखिरहेको हुन्छु। त्यसकारणले कविताहरू पनि लेख्छु, म गीतहरू पनि लेखेको छु।
कविता पनि लेख्नुहुन्छ,
मैले एउटा गीत पनि निकालेको छु। यो चाहिँ 2072 सालको भूकम्पको चाहिँ नि निकालेको चाहिँ नि जुन चाहिँ नि एउटा
गाइदिनुहोस् त्यो गीत।
छाती चिरो नेपालीको मुटु रह्यो बाँकी, त्यही मुटुको ढुकढुकीले उठ्नुपर्छ माथि, त्यही मुटुको ढुकढुकीले उठ्नुपर्छ माथि। यो चाहिँ नि 2072 सालको भूकम्पको पीडामा मैले लेखेको थिएँ र मैले मेरो यो गीत छ र यो अहिले युट्युबमा पनि हालेको छ, मेरो आफ्नै युट्युबमा हालेको हो।
हजुर।
तर यो युट्युब चाहिँ अरू चलेको युट्युबहरूले चाहिँ नि हालिदिनु भए पनि यो चल्छ।
ल, हाम्रो सूर्यबहादुर सरलाई अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। सूर्यबहादुर सरलाई सबैले प्रेरणा दिउँ। उहाँ एउटा तामाङ समुदायमा जन्मिए पनि एउटा राष्ट्रिय प्रतिभा हुनुहुन्छ। सबै खाले मान्छेहरूलाई माया गर्नुहुन्छ, गरिबको दुःख देख्नै सक्नुहुन्न, दुखीहरूलाई मद्दत गर्न अग्रसर हुनुहुन्छ, कहिल्यै रिसाउनुहुन्न, बुद्ध जस्तो चेतना भएको मान्छे। मैले उहाँ जस्तो व्यक्ति आज सङ्गत गरेको 4-5 वर्ष भयो, प्राय देखेकै छैन भन्दा पनि हुन्छ। शान्त हुनुहुन्छ, समुद्र जस्तै धेर गम्भीर। बरु समुद्रमा बेला बेलामा सुनामी आउला, छाल आउला, तुफान आउला, तर सूर्यबहादुरजी हलचल गरेको मैले देखेको छैन। र उहाँको परिवार पनि एकदमै मिलनसार। र सूर्यबहादुर सर, तपाईँले यो जसरी उहाँ जत्तिकै गरिब दुखी रोगीहरूलाई निकै मद्दत गर्नुभएको छ, अब तपाईँलाई कहिलेकाहीँ यत्रो कमाइ धमाइ सबै लगेर अब सहयोग गर्दा आफू गरिब भएको अथवा आफ्नो आर्थिक हालत नाजुक भएको अनुभूति भएको छैन?
गरिब त अब अहिले पनि सम्पत्ति त मसँग छैन,
सुनका थैला हातका मैला के गर्नु धनले भने जस्तो।
म चाहिँ 2048 सालमा म शान्ति सेना पनि गएर आएँ।
हजुर,
शान्ति सेनाबाट ल्याएको पैसा पनि अब चाहिँ थोरै जग्गा किनेको थियो। कसैको सहयोगको लागि मैले त्यो जग्गालाई पनि एउटा बन्धक राखेको थिएँ, त्यो बन्धक पनि अब चाहिँ उठाउन सकेन।
ओहो, हजुर। ए भनेपछि गरिबको मद्दतको लागि आफ्नै जग्गा बन्दकी राखेर पनि तपाईँले मद्दत गर्नुभयो, तपाईँ महान हुनुहुन्छ साँच्चै नै।
अनि अरू कुरा, अनि अहिले चाहिँ नि मैले एउटा मेरो मातापिताको नामबाट चाहिँ मङ्गल माया लक्ष्मी अक्षय कोष भन्ने एउटा कोष पनि खडा गरेको छु। र मैले अस्ति कालीकोटको लागि पनि एउटा पहिरो पीडितको लागि मैले 5000 पठाइदिएँ। यो चाहिँ यो
हजुर, ए कालीकोटमा।
हाम्रो नेपाल टिम भन्ने संस्थाको मार्फत चाहिँ मैले पठाइदिएको छु। अनि म चाहिँ अब यस्तै सहयोग गर्ने चाहिँ मलाई धेरै इच्छा छ, तर मेरो आर्थिक रूपमा चाहिँ त्यति सफल त छैन।
हजुर।
अझै पनि म दुःख गर्छु। बिहान चाहिँ 3 बजीदेखि उठ्छु, काम गर्छु, पसलमा व्यवसायमा चाहिँ नि खट्छु। तर
ए 3 बजे उठेर बेलुका कति बजीसम्म तपाईँ मेहनत गर्नु?
बेलुका चाहिँ नि म 10-11 बजीसम्म चाहिँ नि म खटेको हुन्छु। तर पनि मसँग चाहिँ नि अहिले चाहिँ नि आर्थिक रूपमा चाहिँ म त्यति सफल त छैन। तर मलाई चाहिँ के छ भने दुःख लाग्छ, कतै कसैलाई चाहिँ नि पीडा भएको देख्यो भने मलाई चाहिँ त्यसलाई चाहिँ सहयोग गरौँ भन्ने मन लाग्छ। अनि अब जस्तो अब चाहिँ पशु पन्छीहरू, कुकुरहरू, बिरालोहरू छटपटिएको देख्दाखेरि उनीहरूलाई पनि सहयोग गर्ने एउटा इच्छा लागेको हुन्छ। अनि तपाईँको चाहिँ नि यो हरेक चाहिँ नि यस्तो क्षेत्रहरूमा पीडा लाग्छ। एउटा किरा मारेको देख्यो भने एउटा ओहो यसलाई चाहिँ नि दुःख लाग्यो, यसलाई चाहिँ नि दुःख हुन्छ, यसलाई चाहिँ नि पीडा हुन्छ भन्ने मलाई चाहिँ नि सोचेको हुन्छ। म एउटा चाहिँ पुतली कसैले छटपटिरहेको छ भने त्यसलाई मैले उद्धार गर्छु।
मान्छेले हिरा र किरा चिन्दैनन्, किरालाई हिरा, हिरालाई किराको व्यवहार गरिरहेका छन्। भिल्लको देशमा मणि फ्यालिए जस्तै उहाँहरू जस्तो अमूल्य रत्न खेर गइरहेको मैले देखेको छु। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि नबिकेको अवस्था छ। तर त्यो दिन सधैँ रहँदैन। तपाईँको यो महान समाजसेवा, you are such a great person, र तपाईँको यो महान समाजसेवालाई हामी सेल्युट गर्छौँ। एक दिन अवश्य तपाईँलाई सबैले सम्मान गर्नेछन्, बिस्तारै गरिरहेका छन्।
हजुर,
तपाईँ अद्भुत प्रतिभा हुनुहुन्छ, दयालु हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मानवसेवी हुनुहुन्छ। तपाईँलाई हामीले धेरै धेरै धन्यवाद दियौँ। कुनै दिन तपाईँकै जीवनमाथि हामी एउटा छुट्टै कथा व्यथा समेटेर भिडियो बनाउला। तपाईँलाई धन्यवाद।
हस्, नमस्कार।
तपाईँले सुनिहाल्नुभयो, उहाँले यत्रो मद्दत गर्नुभयो होइन तपाईँहरूको लागि, के भन्नुहुन्छ सूर्यबहादुरजीलाई?
हजुर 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 सर। दाइलाई धेरै धेरै धन्यवाद। अब के गर्नु, मेरो कोही छैन, दाइले मेरो दुःख देखेरै तपाईँलाई म मद्दत गर्ने एउटा केही ल्याइदिन्छु बहिनी, तपाईँलाई सहयोग गर्छु भन्नुभयो। अब दाइलाई धेरै धेरै धन्यवाद छ।
जे होस्, हाम्रो तर्फबाट तपाईँलाई यो सानो सहयोग मात्रै हो, यो एउटा सामान्य अड्को पड्को तेलको धुप भने जस्तो। थप सहयोग हामी जुटाएर अब यो भिडियो हेरिसकेपछि देश विदेशबाट तपाईँलाई अवश्य पनि सहयोग आउनेछ, त्यो हामी पहल गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
सबैले सहयोग गरोस्, ज्यान बचाइदियोस्, त्यो धन्यवाद भन्नु।
ल, तपाईँलाई जुन ढङ्गले उहाँले मद्दत गर्नुभयो, हामीले गऱ्यौँ, हामीप्रति तपाईँ आभारी हुनुभयो।
दाइलाई धेरै धेरै सहयोग के अरे सहयोग गरेकोमा धेरै
हजुर
अब अहिले तपाईँको स्वास्थ्य स्थिति नि एकदमै नाजुक भएको मैले पाएको छु।
हजुर
तपाईँलाई स्वास्थ्य लाभ होस्, आराम मिलोस्।
हजुर,
अब फेरि हामी मद्दत लिएर आउनेछौँ है। तपाईँको मृगौला फेर्ने अभियान हामीले अवश्य पनि सफल बनाउनेछौँ र तपाईँलाई नयाँ जीवन हामी प्रदान गर्नेछौँ। जस्तो अघि यहाँ ढकमक्क बादल लागेको थियो, अहिले घाम लाग्यो नि, त्यसै गरी तपाईँको जीवनमा पनि फेरि घाम लाग्नेछ।
घाम लाग्यो।
तपाईँ आशावादी हुनुहोस्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो सबै सतत प्रक्रिया हो। यसलाई स्वाभाविक रूपमा लिनुहोला है, नआत्तिनुहोला।
हस्,
किनभने दुःखमा मात्तिने, सुखमा आत्तिने, दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने र सुखमा ताईको फोरला जस्तो फुरुक फुरुक गर्ने चरित्र राम्रो होइन। तपाईँले धैर्य धारण गर्नुहोस्। तपाईँ एउटा रोगी हुनुहुन्छ, तपाईँलाई सफलता मिलोस्, तपाईँको निरोगीपन आओस् जिउमा, म यही भन्न चाहन्छु। होइन त हामीले यसै भनेर बिदा लियौँ।
हजुर हस्, धन्यवाद सर,
ल हस्, धन्यवाद सर।
सबैलाई चाहिँ एउटा राम्रो
सबैलाई।
धन्यवाद सर। हजुर,
सोच्नुपर्छ हामीले, होइन।
ल, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको मान्यता लियौँ।
के गर्नु।
सबैलाई एकमुष्ट धन्यवाद। र हामी यस पटक बिदा हुँदैछौँ र फेरि सहयोग लिएर आउनेछौँ। धन्यवाद।